एक महिनादेखि अवरुद्ध संसद सुचारू गरी मुलुकमा स्थानीय निर्वाचन गराउने विषयमा आज भएको प्रमुख सात दलको वार्ता सहमति बिना टुङ्गिएको छ। सभामुख हुन्सरी घरतीको पहलमा बोलाइएको बैठकमा सत्ता पक्षले संविधान संशोधन गरी चुनावमा जानुपर्ने अडान राखेको छ। अर्कोतर्फ प्रमुख विपक्षी नेकपा एमाले लगायतका दलले संशोधन प्रस्ताव थाती राखेर चुनाव घोषणा गरी आफ्नो साथ रहने बताएका छन्।
कार्यक्रम विचार सबैभन्दा राम्रा उत्कृष्ट भन्ने ठान्छौँ भने जनताको बिचमा जाउँ, परीक्षण गरौँ र त्यसपछि प्रतिनिधि सभाको चुनाव हुन्छ या अरू स्थानीय प्रादेशिक चुनावहरू हुन्छन्, त्यहाँ मत प्राप्त गरौँ, वाञ्छित भोलि देश र जनताको हितमा जे जे संशोधन गर्नुपर्छ गरौँ भन्ने कुरा पनि हामीले राख्यौँ र यसरी हाम्रा कुराहरूको भेट हुन सकेन।
संसदको यो जो बिजनेस छ यसलाई सहमतिबाट अगाडि बढाउने, त्यो सहमति भनेको प्रक्रियामा अगाडि बढाउने पनि हुनसक्छ, त्यसबाट अगाडि बढाउने गरेर अनि अघि बढेपछि बल्ल निर्वाचनको घोषणा हुन्छ। त्यसैले आजको छलफलले एउटा सकारात्मक वातावरण र सबैले समस्या हल गर्नुपर्छ भन्ने बोध छ।
चुनावमा जाने विषयमा सबै दल सहमत भए पनि जारी राजनीतिक गतिरोध अन्त्य गर्ने मार्गचित्रका बारेमा पनि मतभिन्नता देखिएको छ।
वार्ताद्वारा नै हामीले चाहिँ समाधान निकाल्नुपर्छ। वार्ताबाट भएन भने अनि मात्रै प्रक्रियामा जाने हो, तर वार्ताबाट नै निस्किन्छ भने किन वार्ता नगर्ने भन्ने कुराहरू भएको।
आन्दोलनरत दललाई सम्बोधन गर्न एउटा संयन्त्र निर्माण गर्ने र हाउसको चाहिँ जुन अवरोध छ त्यसलाई अविलम्ब त्यसलाई चाहिँ हटाउने र तेस्रो चाहिँ स्थानीय तहको निर्वाचन चाहिँ अविलम्ब घोषणा गर्ने, यही विषयमा चाहिँ समाधान हुन्छ र यहीँ भित्रबाट समाधान खोजेर अगाडि बढ्नुपर्छ।
बैठकमा मधेस केन्द्रित दलका नेताहरूले संशोधन प्रस्ताव परिमार्जन गरेर पारित गर्नुपर्ने भन्दै यथावस्थामा चुनाव हुन नसक्ने धारणा राखेका थिए। सभामुख घर्तीले संविधान संशोधन, संसदको गतिरोध र निर्वाचनका विषयमा प्याकेजमा सहमति खोजी मुलुकलाई निकास दिन दलहरूलाई आग्रह गर्नुभएको थियो। नेताहरूले निरन्तर छलफल अघि बढाएर समाधानको बाटो खोज्ने बताएका छन्।